नमस्कार, टेसरङ्गित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। राजु सुब्बाद्वारा एफआईआर दर्ता। हामी बीचमा षड्यन्त्र गरेर पार्टीलाई बदनाम गराउने काम गरिँदैछ, बालम तामाङ। बीपी बजगाईको पक्राउमा युवा फेडरेसन डिवाएफआई जिल्ला कमिटिद्वारा घोर विरोध। एक दिनको निम्ति कोर्टद्वारा त्रिलोकचन्द रोकालाई जुडिसियल कस्टडीमा। दलीय कर्मीहरूसित लगातार सांगठनिक सभा। मनी ट्रस्टको पाँचौं स्थापना दिवस कालिम्पोङमा। यी थिए आजका मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। हिजो दिनाङ्क 29 मईको राति लगभग 8:30 बजे गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लेबुङ शाखाका सभापति राजु सुब्बाको घरमा लगभग 40 जना भन्दा बेसी युवाहरूले उनको घर तोडफोड गरेका थिए भने यसै सन्दर्भमा आज दार्जिलिङ सदर पुलिस स्टेशनमा एफआईआर दर्ता गरेका छन्।
राति लेबुङ भ्यालीको कन्भेनर राजु भाइको घरमा जुन किसिमको घटना घट्यो र त्यो घटना पहिल्यैदेखि गर्दै आएको उहाँहरूले, हामी त भन्छौँ जिटिए 2 का जति पनि छन् यी कुतत्वहरू, उहाँहरूलाई नै हामी भन्छौँ, किनभने उहाँहरूले भन्छ यहाँ पहाडमा हामी शान्ति ल्याउँछौँ, शान्ति बहाल गर्छौँ भने उहाँहरूले पहिलादेखि सुरु गरेको झगडा गर्नुको निम्ति। म आज भन्नु चाहन्छु 11 नम्बर वार्डमा पनि 19 तारिकको दिन हाम्रो दिदीबहिनीहरू बसिरहेको जग्गामा टेबलहरू फ्याँकिदिएको, त्यहाँ नाना थरीको गालीहरू दिएको, अनि 19 तारिकको दिन राजु भाइलाई पनि कुटपिट गरेको त्यही व्यक्तिहरूले हो। यदि त्यो 19 तारिकको दिन पनि राजु भाइले कम्प्लेन गरेको थियो, कम्प्लेन त्यो सिरियसली लिएर त्यो मान्छेहरूलाई पक्राउ गरेको भएदेखि सायद हिजो त्यो घटना घट्ने थिएन होला। र के भन्नु चाहन्छु भने ती व्यक्तिहरूले हाम्रो नारीहरूमाथि हातापाई गरेको छ, छोरीलाई तानेर लगेर एउटा रुममा लगे, तान्नु के कारणले लगेको, त्यो त बलात्कार गर्नेको उनीहरूको इन्टेन्सन त्यो थियो होला नि त। अनि अर्को राजु भाइको वाइफलाई पनि हातापाई गरेको छ। नारीमाथि यस्तो प्रकारले हातापाई गरेको हामी चाहिँ एकदम यसको घोर विरोध गर्छौँ। र मलाई लाग्छ उहाँहरू चाहिँ अलिकति भोटमा हारेकोदेखि चाहिँ उहाँहरूको मनोबल चाहिँ अलिकति मस्तिष्कले काम नगरेको होला, पग्ला भएको जस्तो लाग्छ मलाई। र पग्ला भएर पग्ला कुकुरले जतासुकै टोक्दै गएको जस्तो मलाई लाग्छ। र उहाँले यो नसोचोस्, पग्ला कुकुर गाउँमा पस्यो भनेदेखि चाहिँ गाउँको मान्छेले के गर्छ त्यो सोच्नुपर्छ। पग्ला कुकुरलाई चाहिँ के गर्छ, हामी पनि सहन्छौँ, सहनेको पनि एउटा सीमा हुन्छ। छोरी चेलीमाथि यस्तो प्रकारको यस्तो किसिमको व्यवहार गर्दा र घरिघरि हामीलाई जेएनएल पार्टीलाई घरिघरि चलायो भनेदेखि हामी पनि अब चाहिँ चुप लाग्ने त छैनौँ है। र त्यसले गर्दा के भन्छु भने चाँडोभन्दा चाँडो प्रशासनले यो विषयमा उहाँहरूलाई पक्राउ गरेर कानुनी कारवाही गरेको हुनुपर्छ।
हिजो लेबुङ भ्याली समष्टिमा जुन चाहिँ एउटा घटना भयो, घटना होइन दुर्घटना भन्छ यसलाई, यस्तो नहुनुपर्ने। पार्टी सबैले आफ्नो आफ्नो प्रकारले गर्नु पाउँछ, यो भारतको संविधानले हामीलाई दिएको अधिकार हो। पार्टी गर्दाखेरि लडाइँ झगडा गर्नै पर्छ भन्ने छैन। यो 70, 80, 90को दशकमा जुन चाहिँ एउटा लडाइँ झगडा हुन्थ्यो, विशेष कमान बस्तीमा नयाँ पार्टी गठन गर्दा पनि त्यत्तिकै लडाइँ झगडा मारकाट हुन्थ्यो, अनि पार्टी छोड्दा पनि त्यत्तिकै लडाइँ झगडा हुन्थ्यो। तर अहिले यो समयमा 21औँ शताब्दीमा किन यस्तो लडाइँ झगडा? पार्टी गर्नु हाम्रो आफ्नो आफ्नो मौलिक अधिकार हो। हामी कहाँ कहाँ आफ्नो आफ्नो भोटहरू हाल्छौँ, हाम्रो आफ्नो इच्छा हो। यहाँ कोही जबरजस्तीहरू चल्नु हुँदैन। हामी जेनेले पार्टी गरौँ। 86मा जुन चाहिँ हामीले जनआन्दोलन गऱ्यौँ सम्पूर्ण भारतको गोर्खाहरूको लागि, विश्वको लागि, त्यति बेला सायद हाम्रोमा झगडाहरू भयो होला, गल्तीहरू भयो होला, सशस्त्र आन्दोलनहरू भयौँ, यसमा कुनै कुरा अब छैन। तर त्यहाँ यता हामीले कहिले पनि त्यसरी सशस्त्र आन्दोलन गरेको जेएनएलएफको एउटा कुनै इतिहास छैन। अहिले 2019सम्म पनि हामीले त्यस्तो कुनै किसिमको झैँ झगडाहरू हामीले गरेको छैनौँ। र झैँ झगडाहरू गर्नु आफ्नो जग्गामा छ। मान्छेको सोच, पार्टी गर्ने मान्छेको सोच, विशेष नेताहरूको सोच चाहिँ बदलिनुपर्छ। जबसम्म सोच बदलिनु सक्दैन, जनताको कुनै आवाज उठाउनु सक्दैन। हामी भारतवर्षमा बस्छौँ, भारतदेखिको लिएर बाहिर स्वतन्त्र के भन्छ बाहिर देशको कुराहरू गर्छौँ, धेरै धेरै टिका टिप्पणी गर्छौँ, तर हामी आफै बसेको घर वरिपरि हामीले सँगाल्नु सकेको छैनौँ। किनभने मान्छेहरू विभिन्न विचारधाराको मान्छेहरूलाई हामीले समेट्नुपर्छ। हाम्रो पार्टीमा पनि त्यस्तै धेरै पार्टीमा छ, राम्रो मान्छेहरू पनि धेरै छ, तर पार्टीमा गुन्डाहरू पनि छ, सबै पार्टीमा गुन्डाहरू छ। यसरी प्रोपोकान्डाहरू झगडाहरू त गुन्डाहरूले गर्छ। यो पार्टीमा मात्रै होइन, यस्तो गुन्डाहरू बिजनेसमा पनि छ, पुलिस विभागमा पनि गुन्डाहरू छ, लयमा पनि छ, सबमा छ, सुप्रिम कोर्टमा पनि छ, हाइकोर्टमा पनि छ। जहाँ यस्तो नराम्रो विचारधारा भएको एक दुईजना व्यक्तिहरूले गर्दाखेरि सबै विभागहरूको बदनाम भइरहेको छ। सायद पुलिस विभागमा पनि होला, 95 जना पुलिसहरू सबै राम्रो छ, देश सेवा गर्छ, जातिको सेवा गर्छ, जनताको सेवा गर्छ, तर दुई तिनजनाले गर्दाखेरि डल्लै पुलिस विभागको बदनाम भइरहेको छ। अनि पार्टी पनि यही हो, पार्टीमा पनि दुई तिनजना नराम्रो मान्छेहरूले गर्दाखेरि यस्तो एउटा झगडाहरू भइरहेको छ।
पहाडमा यसरी गोर्खाहरूमाझ झगडा हुनु त्यो राम्रो होइन र गोर्खाहरूमाथि हामीले एकीकरण गर्न चाहिरहेको छौँ, गोर्खामाथि गोर्खावाद ल्याउन चाहिरहेको छौँ। तर आज गोर्खावादलाई नै मासेर आज दिनमा राजनीति गर्नु त्यो कुनै पनि एउटा सभ्य समाजको कर्तव्य होइन अनि सुहाउँदैन पनि। र जुन प्रकारले अहिले हामीलाई धेरै ठाउँहरूबाट थ्रेटनिङ आइरहेको छ, मिडिया मार्फत आजको दिनमा नाना भाँतीको धम्कीहरू र उहाँहरूले तपाईँको कुटपिट गर्ने, मार्ने, घर भत्काउने, घर जलाउने अनि यो प्रकारको कुकाण्डहरू चाहिँ आज यो यस्तो प्रकारको एउटा विश्व प्रख्यात दार्जिलिङमा सुहाउँदैन। यो भूमि देवभूमि हो, यहाँ देवी देवताले वास गरेको भूमि हो। यस्तोमा तपाईँ यो अपवित्र हिंसात्मक विचारहरूको तपाईँ कुनै स्थानै छैन। अनि हामी आज दिनमा कसैलाई हराउनु निम्ति उठेको होइनौँ, तर आज हामीले बङ्गालको सोचलाई चाहिँ आज हराएर हामीले समग्र पहाडको शिरलाई खडा गर्नु चाहेको हो। र सुभाष घिसिङज्यूले देख्नुभएको जुन सपना छ त्यो सपनालाई एउटा आज दिनमा विपन्नमा परिणत गर्नको निम्ति हामी लागि परेका छौँ। तर यहाँनिर कतिपय असामाजिक तत्त्वहरू भनिन्छ, कुतत्त्वहरूले दार्जिलिङको एकता र अखण्डतालाई आज दिनमा छिन्न भिन्न पार्ने किसिमको आज दिनमा राजनीति गरिरहेको हामीले चाल पाइरहेका छौँ। यस्तो किसिमको एउटा कुराजनीतिक, एउटा कुसंस्कार भएको यो किसिमको असभ्य राजनीतिहरू चाहिँ यो पहाडमा नगरिदियोस् भनेर हामी अदर्स पोलिटिकल जो पार्टीहरू आज यो काण्डमा इन्भल्भमेन्ट छ उहाँलाई हामी अनुरोध गर्न माग्छौँ। हिजो जुन राजु भाइको घरमा जुन प्रकारको एउटा उहाँको परिवार लगायत उहाँमाथि जुन प्रकारको एउटा एट्याकिङ भयो, त्यो एट्याक चाहिँ मार्ने किसिमको थियो। र हिजो राजु भाइलाई त्यहाँ भेटाएको भए उहाँ आजको दिनमा तपाईँको शहीद भएर आज दिनमा हामीले तपाईँको यो बजारमा तपाईँको यहाँनिर नाना थरीको तपाईँको सबै कुरो तपाईँको डमाडोल भएर जाने थियो, तपाईँको सबै कुरो तपाईँको आज दिनमा स्ट्याक स्वरूप भएर जाने थियो। तर भगवान्लाई यो नै हामी प्रार्थना गर्छौँ उहाँमाथि त्यस्तो किसिमको काण्ड हुन सकेन। तर उहाँको परिवारमाथि जुन किसिमको एउटा गहिरो सदमा पुगेको छ, जुन किसिमको एउटा मानसिक तपाईँको आज दिनमा सदमा उहाँको परिवारमाथि परेको छ, यसको भरपाई चाहिँ तपाईँको आज दिनमा तपाईँको प्रशासनले छिटोभन्दा छिटो ती कल्पितहरूलाई, ती असामाजिक तत्त्वहरूलाई पक्रेर र राजु सुब्बाको परिवारजनलाई चाहिँ तपाईँको न्याय गर्नुपर्छ भनेर अहिले भर्खर मात्र हामीले आइसी साहबलाई भेटेर, प्रशासनका उच्च अधिकारी वर्गलाई भेटेर हामीले हाम्रो आज दिनमा एउटा माग पत्र, उजुर पत्र हामीले दायर गरेका छौँ। जुन उजुर पत्र मार्फत आइसी साहबले हामीलाई एउटा ठोस आश्वासन दिनुभएको छ, चाँडोभन्दा चाँडो विदिन 48 आवर्सभित्र उहाँले तपाईँको ती दोषीहरूलाई पक्रेर कानुनी सजाय दिने हामीलाई तपाईँ विश्वास दिलाउनु भएको छ। र हामी समग्र जेएनएलएफ को पक्षबाट पनि, जेएनडब्लुओ को पक्षबाट पनि र यहाँको सङ्घ संस्था सबैको पक्षबाट यस्तो किसिमको घटनाहरू चाहिँ हामी सहन गर्ने छैनौँ।
लेबोङ समष्टि जीएनएलएफ पार्टीका कन्भेनर राजु सुब्बाको घरमा जुन तोडफोड गरियो त्यसमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई आरोप लगाएको थियो भने आज लेबोङ बदमताम समष्टिको पक्षबाट बालम तामाङले प्रेस मार्फत खण्डन गरेका छन्।
म तकभर समष्टि अन्तर्गत गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हैसियतले विशेष रूपमा म सबै दार्जिलिङवासी, पहाडवासी एवं सम्पूर्ण जनसाधारणलाई सबैले शान्ति बनाइराखिदिने अपिल गर्दछु। किनकि विभिन्न खबरहरू आइरहेको छ कि विभिन्न ठाउँमा झैँ झगडाहरू भएको, कहीँ के गरेको, कहीँ कसै के गरेको, कसले गर्दैछ, के गर्दैछ, यसको पनि एउटा सठिक रूपमा छानबिन गरिदिने प्रशासनलाई पनि हामी अपिल गर्दछौँ। अनि जति सक्दो पहाडमा राजनीतिक उलटफेर अथवा कसले भोट जितेको छ, कसले भोट हारेको छ र सबै जित्ने हार्ने सबै पक्षलाई, जस्तो हामी हारेको छौँ तर हाम्रो एउटा कर्तव्य हुन्छ कि हामीले शान्ति बनाइराखौँ आफ्नो समष्टिमा, आफ्नो सबैले आफ्नो आफ्नो क्षेत्रमा शान्ति बनाइराख्यो भने सायद सम्पूर्ण पहाड नै शान्ति हुन्छ भन्ने मलाई लागेको छ। र विशेष रूपमा म तकभर समष्टिको हैसियतले म यहाँहरू सबैलाई आफ्नो आफ्नो क्षेत्रमा शान्ति बनाइराख्ने अपिल गर्दछु।
र विशेष गरी हामी यहाँ आज प्रेस मिट मार्फत लेबुङ बदमताम समष्टि, तकभर समष्टि अनि पान्दाम समष्टिबाट जुन हिजो भएको लेबुङ समष्टिभित्र भएको जुन चाहिँ जेएनएलएफका कन्भेनर राजु सुब्बाको जुन घर तोडफोड गरियो अनि यसको आरोपको खण्डन गर्न हेतु हामी यहाँ तीनवटा समष्टिबाट आएका छौँ। र विशेष गरी अहिलेको दार्जिलिङको राजनीति कस्तो भएको छ भने जे गरे पनि विनय पन्थी अनि अनिल थापालाई जुन चाहिँ ब्लेमहरू लाउने कामहरू, अनि यहाँनिर अहिले यस्तो खालको स्थिति भएको छ दार्जिलिङमा, रक्सी खाएर 34मा पुलिसले पक्रियो भने पनि विनय र अनितलाई, अनि ट्राफिक रुल्स फलो नगर्दाखेरि रङ पार्किङमा ट्राफिकले केस दिँदाखेरि पनि विनय र अनित थापालाई अनि गोर्खा जनमुक्ति मोर्चालाई लाउने कामहरू, यस्तो किसिमको यहाँ घटना भइरहेछ। अनि हामी चाहन्छौँ, हामीले 2017 देखि नै यता हामीले भन्दै आएको हो कि पहाडमा शान्ति हुनुपर्छ, अब यो लडाइँ झगडाको राजनीति बन्द गर्नुपर्छ भनेर हामीले भन्दै आएको हो। र हामीले ज्यादा शान्तिको मार्ग चुनेकोले गर्दा सायद हुनसक्छ यो हामी बिचमा षड्यन्त्र गरेर बदनाम गराउने, पार्टीलाई बदनाम गराउने यो एउटा षड्यन्त्र जस्तो मलाई लाग्छ। र हिजोको घटना विशेष गरी जुन चाहिँ हाम्रो चारजना नेतृत्वहरूमाथि लगाएको आरोप हामी एकदमै खण्डन गर्न चाहन्छौँ, किनभने उहाँहरू हामीले हिजो समीक्षा सभा केन्द्रीय कमिटीमा भए पश्चात हामी आफ्नो आफ्नो घरतर्फ टाइममा लागेको हो अनि सबैजना त्यो समयमा आफ्नो आफ्नो घरमै थिए। अनि गइसके पश्चात हामीले बिहान मात्रै यो घटनाको जानकारी पायौँ फेसबुक मार्फत अनि विभिन्न सोसियल मिडिया मार्फत। र यस्तो अचम्मको घटना, अनि त्यो घटनामा एफआइआर गर्नुभएछ उहाँहरूले। अनि जो जस नेतृत्वको नाम दिएको छ, आलोक कान्तमणि थुलुङ, नगेन्द्र प्रधान जो लेबुङ बदमताम समष्टि प्रेसिडेन्ट हुनुहुन्छ, अनि यसै गरी जेनरल सेक्रेटरी महेश राईज्यू र हाम्रो फोप्सिरिङ पान्दम समष्टिबाट कृष्ण छेत्रीको नाम लगायत अन्य 30-40 जना मान्छेहरू थिए भन्ने जुन आरोप लगाएको छ। र हेर्नुहोस्, हामी सुरुदेखि नै भन्दै आएको हो, शान्ति, दार्जिलिङमा शान्ति चाहन्छौँ अनि शान्तिको पक्षमा हामी छौँ भनेर हामीले भन्दै आएको। र यस्तो खालको झुटो आरोप लगाएर उहाँहरूले आफैमा आज हामीलाई सतर्क हुने, हाम्रो सम्पूर्ण पहाडको जति पनि राजनीतिक दलहरू छ अनि क्याडरहरू छ सबै सतर्क हुनुपर्ने दिन आएको छ। किनभने यहाँ एकदमै षड्यन्त्र आफ्नो आफ्नो दलमा नमिल्दाखेरि अर्को दललाई बदनाम गराउने प्रथा सुरु हुँदैछ। यो घर तोडफोड कसले गर्यो र किन गर्यो भन्ने कुरो एकदमै हामीलाई थाहा छैन अनि यस्तो घटनाहरू हुनु हुँदैन। अनि जस्तो प्रकारले जसले पनि यो षड्यन्त्र गरेर यो घटना गराए अनि ती व्यक्तिहरूलाई सायद उहाँहरूले चिन्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ, किनभने उहाँहरूले जुन प्रकारले स्टेटमेन्ट दिनुभएको छ कि घरभित्र बसेर हाम्रो सुन चाँदी लुटपाट गर्यो, हाम्रो चेलीबेटीलाई हातापाई गर्यो भन्ने खालको जुन खालको उहाँहरूले स्टेटमेन्ट दिनुहुँदैछ भने सायद उहाँहरूले व्यक्तिगत हिसाबमा चिन्नुपर्ने, किनभने त्यत्रो घरभित्र पैसेको मान्छे समष्टिभित्रको मान्छेलाई उहाँहरूले तल्लो घर माथिल्लो घरकोलाई नचिन्ने जुन प्रकारको त्यो प्रकारले बयान दियो र मलाई लाग्छ सायद उहाँहरूले सबैलाई चिन्नुपर्ने हो। अनि यदि उहाँहरूले जसलाई पनि यही ग्रुपमा उहाँहरूले जो नेतृत्वहरूको नाम गर्नुभएको छ ती नेतृत्वहरूले उहाँहरूलाई साँच्चै नै चिन्छ भने हामी यसको पनि विरोध गर्छौँ। किनभने कुनै पनि पार्टीको, कुनै पनि पार्टी क्याडरको नेतृत्वहरूको अब उता दार्जिलिङमा घरहरू तोडफोड हुनु हुँदैन। यो हाम्रो एकदमै पार्टीको सिद्धान्त हो र हामीलाई जुन आज पार्टीको नेतृत्वहरूले एकदम शान्तिको मार्गमा हिँडाउने कोसिस गरिरहेको छ र यसलाई हामी अनुसरण गरेर हामी पनि हिँडिरहेको छौँ। नत्र भने हामी अशान्ति गर्नु हो भने हाम्रो पनि सीमा नाघिसकेको छ, हामी पनि केही कुरा गर्नु सक्थ्यौँ। तर यो सबै कुरो अब यो बदलाको भावना, यो जुन प्रकारले एकअर्कालाई दोषारोपण गर्ने, घर तोडफोड गर्ने राजनीतिदेखि धेरै माथि उठेर राजनीति गर्नुपर्छ भन्ने जुन चाहिँ बाटो अप्नाएर हामी हिँडिरहेका छौँ र यसले गर्दा यो झुटो आरोपहरू नलाउने, यदि उहाँहरूले व्यक्तिगत रूपमा कसैलाई पनि चिनेको छ भने सोझै उहाँहरूले उहाँहरूको नाममा एफआइआर गरेर उहाँहरूको सायद फुटेजहरू पनि छ भने उहाँहरूले त्यो पनि सार्वजनिक गर्नुपर्छ। र यसको चाहिँ सरासरी मैले अघि पनि भनिहालेँ, दार्जिलिङमा आज केही पनि अलिकति केही हुन्छ भने यसको दोष सिधा विनय तामाङ र अनित थापालाई लाउने प्रथा चल्दैछ। अनि कसै मातेर लड्छ र कसै चोटपटक पर्छ भने त्यसको जिम्मेवारी पनि विनय तामाङ र अनित थापालाई पनि लाउने जुन यो प्रथा चलेको छ यो एकदमै बन्द हुनुपर्छ। र हामी चुनावमा हारिसकेको छौँ र हारेर हामीले जग्गा जग्गा समीक्षा सभाहरू गर्दैछौँ, मान्छेलाई धन्यवाद ज्ञापन गर्ने कामहरू गर्दैछौँ। अनि हाम्रो मान्छेलाई यो कुनै पनि आवेशमा आएर यस्तो गलत कामहरू गर्ने हामीले वञ्चित गराएका छौँ। किनभने कसैले यति बेला हाम्रो मौकाको फाइदा उठाउँछ भनेर हामी आफै नै सतर्क भएको बेलामा यो हाम्रो मान्छेहरूले हाम्रो नेतृत्वले गर्ने प्रश्न नै आउँदैन। यसले गर्दा सबैजना सतर्क भएर होसियारीपूर्वक भएर हिँडिदिने र अब उता जे जति घटनाहरू हुन्छ र समयमा नै हाम्रो सम्पूर्ण पार्टी क्याडरहरू पनि बेलुकी अबेर रातिसम्म बजारमा नघुमेर आफ्नो आफ्नो गाउँघरमा समयमा नै फर्कियो भने सायद यस्तो आरोपहरूबाट हामी जोगिन्छौँ। र यसले गर्दा हामी आशा राख्छौँ कि यो भविष्यमा आउने दिनहरूमा यस्तो खालको झमेला नहोस् र कसैको घर, कसैको छोरी चेली चेलीबेटीमाथि यो खालको अपराधहरू नहोस् भन्ने हाम्रो भनाइ छ। यो घटनाको जसले गरे तापनि यसको पनि हामी पुरा विरोध गर्छौँ। यस्तो घटना आइन्दा दार्जिलिङमा दोहोरिनु हुँदैन र हाम्रो नेतृत्वहरूलाई लगाएको आरोप सरासर झुटो हो भन्ने म लेबुङ बदामदम समष्टिको तर्फबाट खण्डन गर्न चाहन्छु।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा प्रवक्ता बीपी बजगाईलाई पुलिस प्रशासनद्वारा हिज नगरपालिका कार्यालयबाट पक्राउ गरेका थिए भने यसै सन्दर्भमा युवा फेडरेशन दिवा एफआई दार्जिलिङ जिल्ला कमिटिद्वारा यसको घोर विरोध जनाएका छन् भनेर कमिटिका सदस्य सचिन खातीले बताएका छन्।
आज जुन दार्जिलिङमा गोजा मोमो एकको प्रवक्ता श्रीमान बीपी बाजगाईजीलाई सरकारको दबावमा आएर, सत्ता पक्षको दबावमा आएर पुलिसले जुन पक्राउ गर्ने काम गर्यो, यसको घोर प्रतिक्रिया हामी कडाभन्दा कडा शब्दमा विरोध जनाउँदछौँ भारतको गणतान्त्रिक युवा फेडरेसन डिवाइएफआई दार्जिलिङ जिल्ला कमिटीको पक्षबाट। र समस्त राजनैतिक दलहरूमा अपिल गर्न चाहन्छौँ कि दार्जिलिङको शान्ति श्रृङ्खला बचाएर राख्ने र दार्जिलिङमा कुनै प्रकारको पनि अप्रिय घटनाहरू घट्नुदेखि दार्जिलिङलाई टाढो राख्ने हामी अपिल गर्न चाहन्छौँ। र साथसाथै यो तृणमूल कङ्ग्रेसको सरकार, यो तृणमूल कङ्ग्रेसको यो कालो चरित्र पश्चिम बङ्गालभरि नै यस्तै प्रकारको हामी देखिरहेका छौँ। विपक्षीहरूको घर कुर्की लगाउने, विपक्षीहरूको राजनीतिक कार्यालय, पार्टी कार्यालय दखल गर्ने, विपक्षीहरूमाथि, विपक्षीको नेताहरूमाथि जबरजस्ती पुलिसलाई लगाएर झुटो मामला लगाएर केस दर्ज गर्ने, उसलाई जेलमा पठाउने यो नीति र दार्जिलिङमा पनि यो सानो रूप, यो दार्जिलिङको सानो सानो पार्टीहरूले तृणमूल कङ्ग्रेससँग मिलेर जुन भित्राउने चेष्टा गर्दैछ, जुन दार्जिलिङको साधारण जनताहरूप्रति, दार्जिलिङको समस्त विपक्षीहरूमाथि पनि जुन थोप्ने प्रयास गर्दैछ, यसको हामी घोर निन्दा गर्दछौँ। कडाभन्दा कडा शब्दमा हामी प्रतिक्रिया व्यक्त गर्दछौँ र हामी अपिल गर्न चाहन्छौँ कि तृणमूल कङ्ग्रेसलाई र तृणमूल कङ्ग्रेसको पुलिसलाई कि यो प्रकारको दमन नीति दार्जिलिङमा फेरि नदोहोऱ्याउने र दार्जिलिङमा रहेको यो शान्तिलाई बचाएर राख्ने हामी पुलिस प्रशासनलाई पनि अपिल गर्छौँ।
हिजो दार्जिलिङ नगरपालिका कार्यालयमा लगभग 17-18 जना नगर पार्षदहरू साथै त्रिलोकचन्द रोका अनि बीपी बजगाई चेयरम्यानलाई ज्ञापन पत्र चढाउन जाँदा हात हतियार लगेर गएको थियो भने यसै सन्दर्भमा चेयरम्यान प्रतिभा राई तामाङले त्रिलोकचन्द रोकाको नाममा एफआईआर दर्ता गरेका थिए भनेर डिस्ट्रिक्ट कोर्टका एक वकिलले बताएका छन्। यसका साथै उक्त एफआईआर को अनुसार त्रिलोकचन्द रोकालाई पुलिस प्रशासनद्वारा पक्राउ गरेका छन्।
फेक केस डाल के हमको ये केस यहाँ पर केस डाल दिया, फेक केस, हम तो था भी नहीं, ठीक है। और ये जो भी हो रहा है दार्जिलिंग में अभी, अब ये देखिए, ये मतलब जनता का अपना इच्छा है और जनता म्यूनिसिपैलिटी में जो जिसको रखना चाहता है वो रखता है, क्योंकि जिस 18 आदमी ने कल मतलब नो कॉन्फिडेंस का जो दिया है, मोशन कॉल फॉर किया है, वो तो उन लोगों का हर एक कमिश्नर को क्या है, जनता ने वोट देकर बनाया, वो जनता जो बोलेगा वो लोग वही करेगा और इसके विरोध में हम लोग कुछ कर नहीं सकता है। जनता जो चाहेगा वही होगा।
इसमें तो बहुत सा फॉल्स सिग्नेचर था बोल के एलिगेशन आया हुआ है।
अब देखिए, उसमें सिर्फ एक आदमी नहीं था, बाद बाकी 17 का 17 आदमी उधर में था। आप लोग का पास कल का फुटेज भी है, वो देखिए। अगर फॉल्स सिग्नेचर होता तो आदमी कैसे प्रेजेंट होता उधर में?
और वो लोग बोल रहा है कि एसडीओ को देना चाहिए था, क्यों म्यूनिसिपैलिटी चेयरमैन को दिया है?
अब देखिए, हम लोग का हिसाब से हमको जिसको देना चाहा हमने दे दिया, ठीक है। अगर एसडीओ का देना है तो वो लोग उसको रिजेक्ट कर सकता है। हमारा हिसाब से, हमारा नॉलेज से, जहाँ तक हम कानून जानते हैं, हमारा हिसाब से देना चेयरमैन को चाहिए। 18(3 के West Bengal Municipal Act section sub section 3 section 18 के आधार पर हम लोग को देना था चेयरमैन को पास, हम लोग ने चेयरमैन को दिया। और वो लोग बोलता है कि इसको एसडीओ को देना चाहिए था, तो उन लोगों को प्रूव करना पड़ेगा गलत जगह पर दिया है, क्योंकि कानून से ऊपर तो कोई है नहीं। और हमको इतना ही कहना है कि मतलब अब देखिए, अब जितना भी केस डाला है, पहले तो 143 केस डाल दिया, अभी भी डाला है, ठीक है, और 143 केस डालेंगे तब भी हम अपना जो जाति है उसका सिर झुकना हम नहीं देंगे।
तिलकचन्द रोकालाई चाहिँ आज प्रतिभा तामाङ दार्जिलिङ चेयरम्यान म्युनिसिपालिटी उहाँले एउटा कम्प्लेन लज गर्नुभएको थियो सदर थानामा। हिजोको घटना हो। हिजो चाहिँ दार्जिलिङ म्युनिसिपालिटीमा 17-18 जना वार्ड कमिसनरहरू अलङ विथ त्रिलोकचन्द रोका बाजगाईहरू उहाँहरू एउटा मेमोरेन्डम लिएर गएको थियो दार्जिलिङ म्युनिसिपालिटीमा। त्यति बेला चाहिँ सिचुएसन अर्कै भयो र उनीहरू हातमा आर्म्स जस्तो लट्ठी, ढुङ्गा, खुकुरी, आइरन रडहरू लिएर गएर त्यहाँनिर उसलाई अफिसबाट निकाल्नु भन्यो। त्यहाँदेखि उसलाई अब्स्ट्रक्सन गर्यो र उसलाई कुटपिट पनि गर्यो, आइमीहरूलाई हातहरू लगायो र त्यसले गर्दा एउटा केस उसले एउटा एफआइआर गरेको थियो सदर थानामा र त्यो एफआइआरको अनुसार चाहिँ त्रिलोकचन्द रोकालाई चाहिँ एरेस्ट गरेको थियो र हामीले चाहिँ रिमान्डको प्रेयर गरेको थियो 5 डेज। तर रिमान्डको प्रेयर चाहिँ कोर्टले अलाउ गरेन, किनभने जुन चाहिँ चेयरम्यान म्युनिसिपालिटी प्रतिभा तामाङ अहिले हस्पिटलमा एडमिट छ, उसको इन्जुरी रिपोर्ट कोर्टले प्रड्युस गर्नु भन्यो र भोलिको टाइम दिएको छ। भोलि चाहिँ आयोलाई डाइरेक्सन दिएको छ, भोलि चाहिँ इन्जुरी रिपोर्ट कोर्टमा प्रड्युस गर्नु लागि, त्यहाँदेखि चाहिँ कोर्टले डिसाइड गर्छ उसको रिमान्ड दिनु कि नदिनु। र एक दिनको लागि चाहिँ त्रिलोकचन्द रोकालाई चाहिँ जुडिसियल कस्टडीमा पठाएको छ।
कुन कुन धारा लगाइएको छ एक्ट?
धारा चाहिँ 448, 186, 353, 354, 326, 506 र 25 र 27 आर्म्स एक्ट।
बीबी बजगाईलाई चाहिँ
बीबी बजगाईलाई चाहिँ यो चाहिँ पुरानो इलेक्सन बाई इलेक्सन अगाडिको यो केस हो। यो चाहिँ जति बेला इलेक्सन क्याम्पेनिङ गर्दै थियो एमएलएको लागि, त्यति बेला चाहिँ निरज जिम्बा, बाजगाई, त्रिलोकचन्द रोका सबैजना अरू पार्टी मेम्बर्सहरू उनीहरूले क्याम्पेनिङ गर्दाखेरि चाहिँ तलको पार्टी अफिसमा उनीहरू पसेको थियो, जहाँ चाहिँ पुलिस क्याम्प छ। र त्यहाँ पस्दा चाहिँ उनीहरू हात हतियार लिएर खुकुरी, आर्म्स एन्ड एमुनेसन लिएर पसेर त्यहाँको बसेको सिभिक पुलिसहरूलाई कुटपिट गरेको थियो र त्यसमा एकजना सिभिक भोलिन्टियर अनमोल राई चाहिँ लाई चोट लागेको थियो र त्यसमा चाहिँ 307मा केस स्टार्ट भएको थियो र आर्म्स एक्टमा, र त्यसको आर्म्सको रिकभरीको लागि चाहिँ बाजगाईलाई एरेस्ट गरेको थियो र बाजगाईलाई पनि स्टेटमेन्ट दिएको थियो पुलिसलाई कि हामीहरू साथ दिन्छु र त्यो आर्म्स एन्ड एमुनेसन रिकभरीको लागि चाहिँ हामी यो पुलिसलाई चाहिँ गाइड गर्छु। र त्यसले गर्दा हामीले 5 दिनको रिमान्ड मागेको थियो र कोर्टले 2 दिनको रिमान्ड चाहिँ दिएको छ र 2 दिनको पिसी पछि उसलाई 1 तारिकको दिन फेरि प्रड्युस गर्छ कोर्टमा।
अरू के के एक्ट छ उहाँको उसमा?
उहाँको अगेन्स्टमा चाहिँ 448, 186, 189, 353, 325, 307, 379, 34 र 25 and 27 of Arms Act.
हिजो कालेबुङमा गोर्खा जनमुक्ति मोर्चा महासचिव तथा जीटीए चेयरम्यान अनित थापाले दलीय कर्मीहरूसित लगातार सांगठनिक सभाहरू गरिरहेका छन्। मोर्चा जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा लगायत विभिन्न भारतीय सांगठनिकहरूसित महासचिव थापाले संयुक्त एवं अलग अलग प्रकारले सांगठनिक चर्चाहरू गरिरहेका छन्। यसै क्रममा आज पनि उनले दलको कार्यालयमा पार्टीका अलग अलग युनिट एवं भारतीय संगठनिकहरूसित बैठक गरे।
यो हो। तर यसले हामीलाई काहीँ पनि इफेक्ट हुँदैन। हेर्नुहोस्, 0बाट 1 लाख आइपुग्यो हामी 1.5-2 वर्षभित्रमा। अब अझै अगाडि दिन अझै बढ्दै जान्छौँ हामी। यसले हामीलाई काहीँ इफेक्ट हुने पनि छैन, यसले ड्यामेज हुने पनि छैन। हामी विन विनमै छौँ अहिले पनि।
एकातिर बङ्गालकै भोटले पनि होइन ममता ब्यानर्जीलाई योपालि ठुलो झट्का लागेको छ, त्यसलाई हेरेर पनि अहिले अनि अब चाहिँ विमलपन्थी टूको पनि के रहनु सक्दैन अनि ममताकै भरमै उहाँहरू बाँचेको छ भन्ने तपाईँहरूप्रति एउटा आरोप लाग्छ नि, यसलाई कसरी स्पष्ट?
त्यो भाइ त्यो समयले बताउँछ कसको भरमा कसको आरोप लगाएको छ। हामी पनि त्यसै निक्लेको होइन, त्यत्रो ठुलो आगोमा हाम फालेर निक्लेको। समयले समयको कुरो परिवर्तन गर्दै ल्याउँछ। अनि तपाईँले ममता ब्यानर्जीको भोट भन्नुभयो, त्यो तृणमूलको कुरा हो, हाम्रो कुरा होइन। र पनि तिमीले एनालाइज गर, क्याडर भोट 41बाट 2% बढेको छ। एज अ रिपोर्टर तिमीहरूले एनालाइज गर, त्यो बङ्गालमा पनि घटेको छैन। तर हामीलाई उहाँसँग के सरोकार छैन, किन हामी गोर्खा जनमुक्ति मोर्चा हो। हामीले हाम्रो पार्टीलाई मात्रै कसरी अगाडि लाने, के लाने र मान्छेलाई हामी जुन प्रकारले दिशा प्रकारले अगाडि लाँदैछौँ, हामी जुन हाम्रो कर्ममा विश्वास गरेर अगाडि लाँदैछौँ, त्यही दिशातर्फ हामी लान्छौँ। 0बाट 1,02,000 भएको छ, अब यसलाई माथि लानु मलाई त्यस्तो हामी टिम भएर काम गर्छौँ।
आज दार्जिलिङमा आएको भोट अफ नो कन्फिडेन्सले तपाईँहरूलाई प्रभाव पर्छ तपाईँहरूको नगरपालिकामा?
भाइ त्यो अपोजिसनको कुरा हो, उनीहरूले गर्छ उनीहरूको धर्म। तर त्यो भोट अफ कन्फिडेन्समा हामीले फाइन्ड आउट गऱ्यौँ, त्यहाँनिर 9-10 जनाको फल्स सिग्नेचर छ। त्यहाँनिर जो भोट अफ कन्फिडेन्स भएपछि त जतिजनाले त्यतिजना फिल्डमा हुनु पऱ्यो नि, 9 जना आएर हुँदैन। त्यहीमा त्यहाँनिर कतिजनाको केस पर्ने छ, के पर्ने छ, त्यो अब आएर कमिसनरलाई चेयरम्यानलाई आएर हातापाई गर्यो। अहिले हाम्रो चेयरम्यान हस्पिटल एडमिट छ। अनि त्यो कल्चर भयो भने त भाइ त्यो हातापाई गर्ने कल्चर छ भने हामी पनि सक्छौँ, तर हामीले त्यो कल्चरलाई चाहिँ हटाउनु आएको हो नि। मान्छेले बुझ्छ हेर, जति हामीलाई भोट दियो त्यसलाई म थ्याङ्कफुल छु, जसलाई दिएन त्यो पनि थ्याङ्कफुल छु। किन जसले दिएन त्यो गोर्खाल्यान्डलाई हालेको, हाम्रो गोर्खाको आइडेन्टिटीलाई हामीले जसले दियौँ ममता ब्यानर्जी। म धेरै आइ गर्दै त्यो चुनावपछि म अब खरसाङमा बस्नु पऱ्यो। दार्जिलिङको आएर हिजो दार्जिलिङ अर्गनाइजेसन क्याडरहरू लिडरहरूसँग भेटेँ। आज फेरि कालेबुङ आएर मेरो लिडर क्याडरहरू र अर्गनाइजेसनको विषयमा बातचित गर्नु त्यसको लागि म आएको। अझै म 2 दिन बस्छु कालेबुङ।
दाजु, जुन चाहिँ अहिले दार्जिलिङ नगरपालिकामा नो कन्फिडेन्स आइरहेछ, 18-14 भएको कुरा अगाडि आइरहेछ, यसलाई कसरी हेर्छ तपाईँ?
भाइ त्यो 18-14 भएको छैन, त्यहाँ फल्स सिग्नेचर कुराहरू छ, हामीले भेरिफाई गऱ्यौँ। म भन्दिनँ 7 जना 8 जना नेगेटिभ हामीले पायौँ। अनि तिनीहरूको इन्टेन्सन त्यो भिडले गएर हाम्रो चेयरम्यानलाई हातापाई गरेर एउटा हस्पिटल एडमिटसम्म पुऱ्याउने एउटा काम गर्यो, जुन हामीले अब शान्तिको प्रक्रिया सुरु गर्दैछौँ। उनीहरूले अशान्ति सिर्जना क्रिएट गर्नु खोज्दैछ, धम्कीको राजनीति गर्नु खोज्दैछ, त्यो चाहिँ म सहन गर्नु सक्दिनँ। हेर्नुहोस्, यो शान्ति बहाल गर्नुलाई कस्तो स्थितिबाट म निक्लेको, यो मेरो लागि, यो स्थिति मेरो लागि केही पनि होइन। हेर्नुहोस्, राजनीतिक एउटा ठाउँमा छ, दार्जिलिङको शान्तिको लागि चाहिँ म जहिले पनि खडा भएको हुन्छु। त्यो दार्जिलिङको भोट पल्टिनु भनेको तिनीहरूको त्यो दिवा सपना मात्रै हो। हेर्नुहोस्, त्यो कहिले पनि नहुने कुरा हो,
यो होइन भन्नु दाजु।
त्यो कदापि होइन। त्यो कतिवटा चिज उनीहरूले फल्स सिग्नेचर गरेर कतिवटा कमिसनरलाई धम्काउने डराउने त्यो प्रक्रियाले तिनीहरूले गरेको हो। अनि त्यो प्रक्रिया तपाईँहरूलाई छिटो चाँडै तपाईँहरूको सामनेमा आउँछ।
दाजु, अर्को यो जुन चाहिँ जिटिएलाई लिएर अहिले कालेबुङ दार्जिलिङभरि विरोधाभास आइरहेछ, यसमा चाहिँ म्यान्डेट भएको पार्टी हुनुपर्छ भन्ने कुरा आज कालेबुङमा मात्र पनि गोरामुमोले पोस्टर टालेर यो जिटिए चाहिँ अब म्यान्डेट भएको पार्टीले चलाउनुपर्छ भन्ने कुरा आइरहेछ, यसलाई कसरी हेर्नुहोस् एज तपाईँ जिटिए चेयरम्यान पनि हुनुहुन्छ?
भाइ त्यो यस्तो हो कि अपोजिसनलाई मलाई के भन्नु छ, उनीहरूको धर्मै त विरोध गर्ने हो। अब म अपोजिसनलाई विरोध गर्छु भने अपोजिसनले हामीलाई विरोध गर्छ। अब यो जिटिएलाई कसरी जिटिए म्यान्डेट भएको पार्टीले चलाउँछ, जिटिएको त इलेक्सनै भएको छैन भाइ। जब इलेक्सन हुन्छ जिटिएको तबबाट म्यान्डेट भएको पार्टीले चलाउँछ। जस्तै अब निरज जिम्बाले अस्ति एमएलए जित्यो, एमएलए भएर माथि क्यालकाटामा जान्छ। जिटिए इलेक्सन भएपछि एउटा म्यान्डेटको कुरा आउँछ नि, अहिले जिटिएको इलेक्सनै भएको छैन। र उनीहरूलाई के सोध्नु छ भने जिटिएको विषयमा सोध्नु, म आफै जिटिएमा बसेको होइन, मलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गल जिटिएमा रहेको, त्यहाँ सोद्धा हुन्छ यो जिटिएको नियम के छ, कानुन के छ। उनीहरूले यो विषयमा चाहिँ तिमीहरूले पनि उनीहरूले पनि त्यहाँ विषय हुन्छ। जिटिएमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलले राखेको र मलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गलले निकाल्नु सक्छ। त्यो धेरैपल्ट सेन्ट्रल गभर्मेन्टमा डायलगमा गएको हो, प्राइभेट टकमा। त्यहाँबाट तपाईँहरूले पनि देख्नु भएको हो, हामीलाई दिल्लीमा पुगेपछि स्टेट सब्जेक्ट स्टेटबाट क्लियरेन्स लिएर आऊ भनेको, अनि हामीले ठिक तरिकाबाट हामी गोर्खाल्यान्डसम्म पुग्ने एउटा वे आउट गर्दैथ्यौँ। र गोर्खा ममता ब्यानर्जीलाई पनि हामीले कमसेकम गोर्खाको आइडेन्टिटीलाई चाहिँ म बोल्छु भन्ने बनाइदिएको, तपाईँहरूको प्रेसमा बोलेको, पब्लिकली बोलेको, सो वे आउट निकाल्दै थियौँ हामीले। अहिले वे आउट मिलेको छ अब। तर यो वे आउटमा चाहिँ अब चाहिँ बिजेपीले हामी इन्टरिम एरेन्जमेन्ट मान्दै मान्दैनौँ, बिजेपीले गोर्खाल्यान्ड पक्का दिएको हुनुपर्छ। र यो बिचको लिडरहरूले पनि बिजेपीलाई होइन एउटा फाइनल सेटलमेन्ट भनेर भन्दैछ। फाइनल सेटलमेन्ट चाहिँ गोर्खाल्यान्ड बाहेक बाहिर केही पनि हो भने चाहिँ त्यति बेला फेरि अनित थापा नै अब बगावत गर्नु निक्लेको हुन्छ।
दुई दिनसम्म तपाईँ कार्यक्रममा के कार्यक्रम हुन्छ कालेबुङमा?
मेरो अर्गनाइजेसनको पार्टनर ल्याएको अर्गनाइजेसनको कार्यक्रम गर्छु म। Thank you. र अहिले म पहिला मेरो अर्गनाइजेसनको इम्पोर्टेन्ट हिजो पनि तपाईँहरूलाई थाहा छ, म अफिसमा भन्दा बेसी म अर्गनाइजेसनमा ध्यान दिन्थेँ। मेरो अर्गनाइजेसनलाई बेस्ट मेरो प्रायोरिटी नै त्यही हो। र अफिस पनि म गर्छु, गर्दिनँ होइन, तर म पहिला अर्गनाइजेसनलाई ठिकठाक पार्छु, त्यहाँबाट म अफिस गर्छु।
तपाईँ आज पहिलोचोटि कालेबुङ आउनु भएको छ, लोकसभा अनि विधानसभाको पराजयलाई लिएर कसरी हेरिरहनु भएको छ?
लोकसभा र पराजय, विधानसभाको पराजयलाई म कस्तो प्रकारले हेर्छु भने भाइ, यो दार्जिलिङलाई साम्य बनाउन निक्लिँदाखेरि हामी जिरोमा थियौँ। अहिले मेरोमा 1,02,000 हामीसँग मान्छे छ। र यो चाहिँ हाम्रो लागि ठुलो एउटा शान्ति प्रक्रियामा जुन 1,02,000 मान्छेले समर्थन गराएको छ, त्यो एउटा ठुलो मेरो लागि उपलब्धि हो। अनि अर्को कुरा के हो भने यो 1,02,000ले पनि गोर्खाको आइडेन्टिटीलाई हालेको भोट हो। जुन ममता ब्यानर्जीले गोर्खाको आइडेन्टिटी भन्ने कुरा थियो, गोर्खाको आइडेन्टिटीलाई हालेको भोट हो। र अरू भोटहरूलाई म यति बेला रेस्पेक्ट गर्छु, त्यो चाहिँ गोर्खाल्यान्डको भोट हो भाइ, कुनै विमलपन्थीको भोट पनि होइन, यो बिजेपीको भोट पनि होइन, बिजेपीको झन्डामा पाहाडमै छैन भाइ, जिएनएलएफको भोट पनि होइन, यो गोर्खाल्यान्डको भोट हो। अनि मैले पहिलादेखि भन्दैछु गोर्खाल्यान्ड मेरो आइडियोलोजी हो। म कुनै स्पिचमा पनि भने हेर्नुहोस्, मैले त्यति बेला पनि यो माग्ने तरिका बम बारुदको विरोध गरेको, मैले गोर्खाल्यान्डको कहिले विरोध गरेको छैन। गोर्खाल्यान्ड मेरो कोर आइडियोलोजी मैले भनिरहेको छु। अब चाहिँ भाइ कसैले पनि यो गोर्खाल्यान्डको भोटलाई यस्तो मान्छेले सेक्रिफाइस गरेर गोर्खाल्यान्डको भोट दिइरहेछ भने त्यो अरू रिमेन भोट गोर्खाल्यान्डको भोट हो, हाम्रो गोर्खाल्यान्ड आइडेन्टिटीको भोट हो, दुइटै क्लब हुन्छ एउटै कुरामा गएर। र अब चाहिँ यो यत्रो मान्छेले सेक्रिफाइस गरेर भोट दिएछ, कसैले पनि यो भोटलाई चाहिँ पर्मानेन्ट सेटलमेन्ट भनेर कुनै पनि चौतारा कुरा गर्छ भने चाहिँ त्यसको लागि चाहिँ पहिला विरोध गर्ने मान्छे म हुन्छु। यो भोट चाहिँ गोर्खाल्यान्डमा कन्भर्ट भएको हुनुपर्छ। अब
यो भोटको लागि तपाईँहरूले के कार्यक्रमहरू जुन चाहिँ अब तपाईँहरूको
भोटको लागि कार्यक्रम है, भोटको लागि भाइ इलेक्सन सक्यो, अब के के कार्यक्रम अब भोटको?
होइन, जुन चाहिँ यो म्यान्डेट छ होइन, त्यसलाई लिएर तपाईँहरूको
अनि म्यान्डेटलाई म रेस्पेक्ट गर्छु भनेर त्यो गोर्खाल्यान्डको म्यान्डेट हो।
हजुर, त्यसलाई लिएर के कामहरू सोच्नु भएको, तपाईँहरूको योजनाहरू छ के गर्ने?
अहिले योजना भन्दा पनि भाइ यो भोट भनेको गोर्खाल्यान्डको भोट हो। अब बिजेपीले यो पालि चाहिँ नझुकै गोर्खाल्यान्ड दिएको हुनुपर्छ भाइ। अब बिजेपीको धर्म हो, 10 वर्ष भइसक्यो, अब 5 वर्ष यो फेरि दिइसक्यो। अब बिजेपीले यो पालि चाहिँ गोर्खाल्यान्ड भाइ केही पनि दिनु हुँदैन हामीलाई भाइ। त्यसलाई बिचको लिडरहरूले फेरि चौतारा फेरि इन्टेरिम एरेन्जमेन्ट अब चाहिँ हुँदैन भाइ। अब जसले पनि हेर अरू लिडरहरूले यो भोटलाई चाहिँ इन्टेरिम एरेन्जमेन्टको कुरा गर्छ, चौताराको कुरा गर्छ, त्यसको लागि चाहिँ हामी पहिला निक्लेर विरोध गरेको हुन्छ।
लोकसभा चुनावपछि तपाईँहरूको जुन चाहिँ मत परिणाम छ होइन, त्यसपछि आएर गोर्खा जनमुक्ति मोर्चा 2लाई जुन प्रकारको राजनीतिक प्रेसर होइन, अहिले भोट अफ नो कन्फिडेन्स ल्याउने, अर्कोतिर तपाईँहरूलाई जिटिए छोड, अनि तपाईँहरूलाई नैतिकताको आधारमा पनि तपाईँहरू बस्नुहुँदैन, यसले तपाईँहरूलाई पार्टीगत रूपमा कस्तो त्यस्तो चाप सृष्टि भइरहेछ?
भाइ मैले भने त त्यो अब त्यो that is a political अपोजिसनको धर्म हो। जस्तो हामीले अपोजिसनलाई के भन्छ उनीहरूले हामीलाई पनि भन्छ। हेर this is a political culture अब what you से।
यसले तपाईँहरूलाई।
त्यसलाई म त हेर धेरै पोजिटिभ मान्छे, जिरोबाट निक्लेको 1,02,000 छ अहिले। हामी शान्ति प्रक्रियामा जब गोर्खाल्यान्ड माग्ने तरिका ठिक छैन, बम र बारुदको यो व्यवस्था ठिक छैन, मान्छे सेन्टिमेन्टमा बगेको डुबेको ठिक छैन भन्दा निक्लिँदाखेरि तिमीहरूलाई पनि रिपोर्टरहरूलाई पनि थाहा थियो म कालिम्पोङ आउँदा अवस्था कस्तो थियो र अहिले कालिम्पोङको अवस्था कस्तो छ। हेर।
कालिम्पोङका एक सामाजिक संगठन मनी ट्रस्टले हिज बुधबार आफ्नो पाँचौं स्थापना दिवस कालिम्पोङको रामकृष्ण रंगमञ्चमा भव्य रूपमा रंगारंग कार्यक्रमका साथ पालन गरियो। ट्रस्टका ट्रस्टी लगायत सरकारी अतिथिहरू अनि विभिन्न ठाउँबाट आमन्त्रित गण्यमान्य व्यक्तिहरूको उपस्थितिमा पालन गरिएको स्थापना दिवस समारोहमा ट्रस्टले बितेको 5 वर्षका गरेका कार्य उपलब्धिहरूलाई प्रस्तुत गरिएको थियो।
ट्रस्टले, मनी ट्रस्टले 5 वर्ष पुरा गरेको छ यसको कार्यकाल र।
आज 29 मई ट्रस्टले पाँचौँ स्थापना दिवस भव्य रूपले पालन गरेको छ। अनि विशेष ट्रस्टले 5 वर्षमा जति पनि कार्यहरू, विशेष हाम्रो ट्रस्टको मुख्य अब वर्किङ फिल्ड भनौँ त्यो चाहिँ हेल्थ नै रहेको थियो पहिलादेखि नै। तर यसरी काम गर्दै जाँदाखेरि केवल हामीले स्वास्थ्यलाई मात्रै हामीले ध्यानमा राखेर बसिरहन सकेनौँ। हामीले मानिसहरूको एउटा लाइभलीहुड, जीविका धान्नको लागि के गर्नुपर्ने, किनभने धेरै समस्या छ यहाँनिर। र विगत 5 वर्षमा जे जति ट्रस्टले काम गर्दै आइरहेछ त्यसमा विशेष गरिकन म West Bengal Khadi and Village Industry Board, Government of West बेङ्गललाई म धन्यवाद दिन चाहन्छु कि उहाँहरूको सहयोग व्यापक हामीले जुन चाहिँ कालिम्पोङ आर्ट्स एन्ड क्राफ्टको जुन चाहिँ गरिमा, जुन चाहिँ एउटा 200 साल पुरानो इतिहास छ, त्यसलाई ट्रस्टले रिभाइभ गर्न हामी सक्षम भयौँ। अनि सँगसँगै ट्रस्टले अब आउँदो दिन स्वास्थ्य विभाग पश्चिम बङ्गाल सरकारसँग पनि हामीले जुन चाहिँ ट्रस्टले धेरै वर्ष वर्ष अघिदेखि जुन चाहिँ डायलिसिस सेन्टरको कुरा गरिरहेको छ, प्याथोलोजी सेन्टर जुन चाहिँ एनएबिएल एक्रिडेट, किनभने हाम्रो यहाँनिर जुन चाहिँ ल्याबहरू छ, गभर्मेन्टको जुन चाहिँ एउटा संस्था छ एनएबिएल, त्यसमा पञ्जीकृत नभएको कारणले गर्दा बिमारीहरूले एउटा रोगको जाँच गर्नुको लागि उहाँहरूले 3टा 4टा एउटै माने कुनै ब्लड प्यारामिटर्सलाई 4 खेप 5 खेपसम्म टेस्ट गर्नुपर्छ। एक त हाम्रो आर्थिक स्थिति कमजोर छ, त्यही माथि पनि यसरी अब जस्तो यहाँ कालिम्पोङमा एउटा जुन चाहिँ टेस्ट गरिन्छ त्यो फेरि सिलगढीमा जाँदा त्यसको रिपोर्ट मान्यता हुँदैन, त्यसको फेरि सिलगढीमा गर्नुपर्ने, क्यालकाटा जाँदा अर्कै, भेलोर जाँदा अर्कै। र NABL accredited lab, pathology lab हामीले यहीँनिर गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ भने एउटा त हामी एकदमै जो बिपिएल परिवारहरू छ उहाँलाई निःशुल्कमा नै हामीले यसको सेवा दिनेछौँ। जो बिपिएल परिवार छैन, जो एपिएल क्याटेगोरीमा छ, उहाँहरूलाई एकदमै लगभग जुन चाहिँ cost छ प्याथोलोजी सर्भिसमा त्यसको लगभग 40-40% को कस्टमा लगभग 50-60% कम्तीमा हामी यहाँ दिनेछौँ।
Thank you very much. That was such a wonderful dance performance. Please give it up for the Sangathan. One more round of applause, ladies and gentlemen.
अनि त्यो certificate जुन चाहिँ छ त्यो अल ओभर इन्डिया कुनै पनि देशको कुनै पनि हस्पिटलमा जाँदा त्यो भ्यालिड हुनेछ।
And I would like to request our please greet them, showing our gratitude from Money Trust side.
त्यसरी हामीले बिमारीहरूको परिवारहरूको अलिकति भए पनि एउटा पैसालाई अलिक साँच्ने हामीले एउटा यो काम गर्नेवाला छौँ। र डायलिसिस सेन्टर पनि जुन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले जो Department of Health and Family वेलफेयर्सले कालिम्पोङ district हस्पिटलमा सेटअप गर्ने मोटामोटी तय भएको छ। यसमा हिजो अस्ति मात्रै मेरो जुन चाहिँ Additional Chief Secretary Health Department of Health and Family Affairs जो श्री राजीव सिन्हा आइएएस जो हुनुहुन्छ, उहाँसँग हाम्रो एउटा दुई तिनचोटि मिटिङ भइसकेको छ। र यो यसमा पनि ट्रस्टले जुन चाहिँ एउटा उहाँहरूको जुन चाहिँ टेन्डर प्रक्रिया छ यसमा हामी भाग लिनेछौँ। अनि आउँदो दिन अब यो ट्रस्टले अलरेडी गभर्मेन्ट अफ वेस्ट बेङ्गलसँग एउटा जुन चाहिँ यो कालिम्पोङ सेरिकल्चर एउटा यो कुकुन प्रड्युसिङ जोन भनेर चिन्हित गरेको छ। यहाँनिर स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्टको दुइटै सरकारहरूको यहाँनिर रिसर्च स्टेसन छ, तर त्यो कुकुनबाट जुन चाहिँ फाइदा चाहिँ हाम्रो मानिसहरूले उठाउन सकिरहेको छैन। र त्यो चाहिँ अहिले जति पनि बाहिर गएर चाहिँ त्यहाँनिर त्यसको जति पनि फाइदाहरू बाहिरको मानिसहरूले पाइरहेछ। र ट्रस्टले यो वर्षदेखि नै यो आउँदो एक महिनाभित्रमा नै हामीले already West Bengal Khadi and Village Industry बोर्डसँग एउटा हाम्रो एमओयु भइसकेको छ र पुदुङ स्थितमा हामीले गभर्मेन्टलाई ल्यान्ड पनि दिइसकेको छौँ र त्यहाँनिर एउटा सिल्क रिलिङ युनिट सेटअप हुँदैछ। त्यसमा चाहिँ के हुन्छ भनेदेखि लिएर त्यहाँनिर रिलिङ, विभिङ, डाइङ त्यसमा सबै एउटा नयाँ तरिकाको एउटा मानिसहरूलाई एउटा के भने इम्प्लोइमेन्ट दिने एउटा अपर्च्युनिटी क्रिएट हुनेछ। अनि जति पनि 2000 जनालाई जो अहिले ट्रस्टले विगत 2 वर्षदेखि ह्यान्डलुम ट्रेनिङ दिइरहेको छ र त्यहाँ दिदीबहिनीहरू जो अलिक सक्षम दक्ष छन् उहाँहरूलाई फेरि हामीले सिल्कमा विभिङको एउटा उहाँहरूलाई अपग्रेडेसन गरेर उहाँहरूको जुन चाहिँ एउटा कटन र वुलमा जुन चाहिँ विभिङ गर्ने जुन चाहिँ अहिले उहाँहरूको एउटा प्रथामा उहाँ चलिरहनु भएको छ र सेल गर्दा अवश्य नै उहाँहरूको पनि इन्कम जेनेरेट हुनेछ। र यो वर्ष ट्रस्टले सिस्नुबाट पनि हामीले फाइबर्सहरू निकाल्ने अनि सँगसँगै यो स्मल टी गार्डन के अरे यो ग्रोवर्सहरूलाई पनि, टी ग्रोवर्सहरूलाई सँगसँगै लाट कार्डमम यसमा पनि हाम्रो प्रोजेक्ट गभर्मेन्टसँग एउटा चलिरहेछ। र विशेष चाहिँ यो वर्ष ट्रस्टले एउटा आजको दिनसम्म हामीले कसरी एउटा लाइभलीहुड जीविका धान्नको लागि कसरी अर्थ माने आर्थिक विकास हुने त्यो तर्फ हामीले काम गरि नै रहेको छौँ, कसरी मान्छेलाई इन्कम जेनेरेसन गराउने। तर अहिले ट्रस्टले एउटा नयाँ पहल सुरु गरेको छ, त्यसमा चाहिँ के भने इन्कमलाई कसरी साँच्ने, हामी कसरी सेभ गर्ने, त्यो चाहिँ हाम्रो पसल यो ट्रस्टले आउँदो 3 महिनाभित्रमा त्यो हामी लन्च गर्नेवाला छौँ। र त्यो विशेष यसमा चाहिँ के छ भनेदेखि लिएर हामीले जति पनि यो घरेलु जिनिसहरू छ जस्तो ग्रोसरिज भयो होइन, यो फुड एफएमसिजिजहरू भयो, यसको हामीले यहाँनिर गाउँको लेभलमा नै विशेष एसएचजिस क्लस्टर्सहरूलाई लिएर हामीले एउटा यसको रिटेल आउटलेट हामी गाउँ गाउँमा खोल्दैछौँ। र यसमा किनभने सरकारले अहिले एसएचजिसहरू धेरै बनाएको छ, तर बनाएको बावजुद उहाँलाई फन्डिङ सपोर्टको बावजुद पनि त्यो पैसा राम्रोसँगले मोबिलाइज हुन सकेको छैन। र दिदीबहिनीहरूले के गरिरहेको छ भने त्यो पैसाहरू उहाँहरूले अब नानीको फिस तिर्ने, दसैँ मनाउने काम भइरहेछ र त्यो फेरि उहाँहरू ऋणमा नै छन्। र यो हाम्रो पसलले चाहिँ उहाँलाई के गर्छ भने एउटा एउटा अपर्च्युनिटी दिन्छ। त्यो सरकारले दिएको जुन चाहिँ पैसाले उहाँले लगानी गरेर त्यसलाई रोल गरेर त्यहाँबाट प्रफिट गरेर उहाँहरूको जुन चाहिँ अरू लाइभलीहुडमा खर्च हुने, जस्तो मैले अघि तपाईँलाई भने होइन, उहाँ जीविका धान्नको लागि त्यो पैसाहरू युज गर्दाखेरि उहाँहरू बाँकीदेखि पनि बाँच्थे अनि उहाँहरूले एउटा सस्टेनेबल लाइभलीहुड हामीले दिनु सक्छौँ होला भनेर त्यो हाम्रो पसल ट्रस्टले आउँदो 3 वर्ष 3 महिनाभित्रमा हामी लन्च गर्नेछौँ। र यति नै छ। र विशेष गरिकन जति पनि विगत यो 5 वर्षमा ट्रस्टलाई जति पनि सहयोग गर्ने, माया गर्ने, भलिन्टियर गरिदिने अनि जसले यो ट्रस्टको कार्यहरूमा एउटा स्वयंसेवकको रूपमा जतिजनाले केवल कालिम्पोङ मात्रै होइन, दार्जिलिङ मात्रै होइन, हामीले डुवर्समा काम, जलपाइगुडी, अलिपुरद्वार, कुचबिहारमा जहाँ जहाँ हाम्रो प्रोग्रामहरू हुँदाखेरि भोलिन्टियर्सहरू भयो, सोसाइटिज अर्गनाइजेसन्सहरू भयो, सबैलाई म आजको दिनमा तपाईँलाई नसम्झी म बस्नु सक्दिनँ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष विशेष गरिकन जति पनि प्रिन्ट र इलेक्ट्रोनिक मिडियाका मेरो साथीहरू छन् है, दाजुभाइ दिदीबहिनीहरू लगातार मनी ट्रस्टको काम जनता समक्ष पुऱ्याएर अवेरनेस, किनभने हेर्नुहोस् आजको दिनमा गभर्मेन्टको प्रोजेक्टलाई घर घरमा जानु सम्भव छैन। आजको दिनमा मानिस व्यस्त छ, तर मिडियाले जुन एउटा पोजिटिभ रोल खेलेर हाम्रो कार्यक्रमहरूलाई घर घरमा पुऱ्याएर हामी जाने होइन, गाउँ नै हाम्रोमा आउने जुन चाहिँ तपाईँहरूको ठुलो एउटा भूमिका छ र यसलाई पनि हामी आजको दिन स्मरण गर्दै प्रेसको सबै दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन्छु। अनि आउँदो 5 वर्षको कार्यक्रम ट्रस्टले एउटा तय गरेको छ, त्यसमा विशेष गरिकन विगत 5 वर्ष जुन हामीले काम गऱ्यौँ, हामीलाई एउटा अनुभव भएको छ कि आउँदो 5 वर्ष चाहिँ हामी जति पनि यङ जेनेरेसन्सहरू छ, स्पेसली स्टुडेन्ट्सहरू छ, यिनीहरूलाई लिएर हामी काम गर्नेछौँ। अनि यसमा पनि जतिजना हामीलाई सहयोग गर्नेहरू छन् होइन।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् सिसारङ्गे टेलिभिजन, प्रतिबिम्ब पहाडको।